ए बिजुलीमा भ्याट लगाउने, यो छ अर्को भ्रम। होइन, यो अर्थमन्त्री बढी चलाख भयो हो कि क्या हो, यतातिर छुट दिएको छ यता ठटा छ भन्ने पनि आयो। सानो हदसम्म हो। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्नुभयो यत्रो 10,000 चार्जिङ स्टेसन, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ, ऊर्जा मन्त्रालयको यो सालको बजेट 85 अर्ब छ, कहीँबाट त आउनु पर्यो नि। छोड्ने, फोकटमा बाँड्ने, यता कहीँ पनि नकस्ने हो भने त again do you want to be the next Venezuela of South Asia? No. जिम्मेवार ढङ्गले जानुपर्छ, अनुशासनमा बाँधिएर जानुपर्छ। किन गाली खाइरा? देश बनाउनुहोस्, एक क्षणको लागि अप्रिय निर्णय भए पनि गरौँ। लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, लोक रिझ्याइको राजनीति गर्ने छुट हामीलाई छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। खरबौँ लगानी भएको छ बिजुली सेक्टरमा, but they are not in the tax net. छुटै छुट छ। पछि हाम्रो जिडिपीको ठुलो अंश युटिलिटिजले ओगट्नेवाला छ। वाटर, इलेक्ट्रिसिटी, जति हामी सहरीकरण गर्दै जान्छौँ, अर्बनाइज्ड सोसाइटी हुँदै जान्छौँ, युटिलिटिजको अंश जिडिपीमा ठुलो हुन्छ। यति ठुलो सेक्टर फर्मल ट्याक्स नेटबाट बाहिर रहन सक्दैन। विद्युत डेभलपर्सहरूलाई त हामीले एक दशक समयकै आयकर छुटदेखि लिएर भन्सार छुट अनेक गरेका छौँ। त्यसको राम्रो इन्सेन्टिभले गर्दा नतिजा पनि देखिया छ। पञ्चायत ढल्दा 262 मेगावाटको जडित क्षमता आज 4300 कति पुगेको छ। हाम्रो बजेटकै लक्ष्य 5300 कति पुर्याउने भन्ने छ। 10 वर्षभित्र हामी 30,000 पुर्याउँछौँ भन्ने छ। सो यो इन्सेन्टिभले काम गर्छ, तर अल्टिमेटली यति ठुलो सेक्टर जिडिपीको अंश ओगट्ने ट्याक्स नेटमा आउनुपर्छ, तर उपभोक्तालाई भार पार्नु भएन। भनेपछि के गर्ने त? दुईटा विकल्प छन्। यो साउन 1 गतेदेखि लागू हुने भनेको छ। साउन 1 गतेभन्दा अगाडि हामीहरूलाई एड्रेस गर्छौँ। अल्टिमेट कन्ज्युमरमा यो बर्डन हुँदैन, तर नेटमा आयो नि। र 5% भनिए पनि 50 युनिट फ्री भए हुनाले effective tax rate it's 3 to 4.2%। 125 unit खपत गर्नेले पनि जम्मा तिर्ने 24 रुपियाँ हो। त्यही मर्मले अहिले दुईटा विकल्प छन् बिजुलीमा। तपाईँहरूलाई आफ्नो कन्स्टिट्युएन्टहरू फेस गर्दा ए बालेन सरकारले कर लगाउने बिजुलीमा भनेर अब यहाँ पनि यथेष्ट भ्रम भयो। यसलाई सायद हामीले बुझाउन सकेनौँ कि त्यसलाई हामी 150 युनिटभन्दा माथिमा मात्र लाग्ने गर्छौँ। सो धेरै नेपालीहरू 90%भन्दा प्लस त्यति त्यो कन्जम्सन लेभलमा नपुग्ला कि त्यो मूल्य नै हामी समायोजन गर्छौँ। नेपाल सरकारकै स्वामित्वमा मर्स्याङ्दी छ, कालीगण्डकी छ, 700 मेगावाट इन्स्टल्ड फेसिलिटी छ। त्यो नेपाली जनताको लगानी भएका आयोजनाहरूले अब नेपाली जनतालाई डिभिडेन्ड दिन बेला भइसक्यो। त्यो लाभांश हामी यहाँ समायोजन, मूल्य समायोजन गरेर